त आजभन्दा 5-6 महिना अगाडि नै पार्टी नेकपा पार्टीहरू फुट्छ भन्ने त मैले हेरिसकेको थिएँ, तर 5-6 महिना पछाडि लगभग यो मेरो दृष्टिकोणले मेरो सोचाइले हो भने मैले अघि भनिसकेँ, प्रधानमन्त्री केपी ओलीजीले जहाँ आफ्नो पार्टीलाई चिरायो त्यहाँ नै उहाँलाई दुर्दशा छ, उहाँ यो पार्टी फुट्छ। ठुलो पार्टीहरू दुई तिहाई मतको पार्टीको साथीहरू ठुल्ठुलो पार्टीहरूको चलखेलको हैसियतले हो भने त तपाईँ हामीले चाहेर भएन नि त, जनताले स्वीकार्यो भने त जनताको नेतृत्व रहेछ नि त। किन केपी ओलीजी आफैमा आफै धरफरिँदैछ त? दुई तिहाई मत आएर आफ्नो सरकार चलाइरहँदा आफ्नो पार्टीलाई पनि आफ्नो ठाउँमा राख्नु सकेन भने लगभग तपाईँको 3 करोड जनतालाई चित्त बुझाएर ल्याउनु सकेन भने राजतन्त्र तपाईँ हामीले ल्याउँदा आउने हो त? जनताको काम गर्यो, जनतामाथि भिजाएर आयो भने तपाईँ हामीले रोकथाम गर्न सक्छौँ त? त्यसो हुनाले यत्रो ठुलो एक्सर्साइज गरेर जनताहरूले राजतन्त्रको विरुद्धमा नेपाली जनताहरूले यही अहिलेको सत्तामा बस्ने साथीहरूले बन्दुक बोकाएर जनजाति आदिवासीलाई 90% चाहिँ तपाईँको विधवा विधि बनाएर आज सत्तामा पुगेको साथीहरूले चलखेल यस्तो गर्छ भने भोलि राजतन्त्र आउँदैन भन्नु सकिँदैन। तर राजतन्त्र आउँदा परिवर्तनशील भएर आउनु पर्यो, जनताको हितमा काम गर्नु पर्यो। नेपाली जनतालाई 90% मन जितेर काम गर्न सक्ने क्षमता विचार लिएर आयो भने तपाईँ हामीले रोक्दा रोक्नु सकिँदैन। प्रचण्ड बाबुले चाहिँ धोका दिनु भएन, खुट्टा कमाउनु भएन भने मैले भनिरहेको थिएँ, त्यो उहाँले सुन्नु जस्तो पनि गर्नु भएन। त्यहाँ अहिलेको गृहमन्त्रीहरू कुन चाहिँ आउनुभएको छैन त हाम्रो पात्रामा त्यो कार्यक्रममा? त्यो बेला मैले आफूले भनेको छु, जतिखेर हाम्रो कुमारजीलाई भन्नुभयो, हाम्रो युवा नेता कुमारजीले चाहिँ कुमार खुट्टा कमाउनु भएन भन्दा मैले हामी खुट्टा कमाउने होला छैन लिम्बुवानले, तर हाम्रो भूपू प्रधानमन्त्री बाबुराम प्रचण्डजीले चाहिँ खुट्टा कमाउनु भएन भनेर मैले कुरा उठाइरहँदा 20-22 दिन नकाटी उहाँ सरकारमा जानुभयो। यस्तो धोकाबाजी, यहाँभन्दा ठुलो धोकाबाजी के छ त?
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र आज पनि एकजना विशेष अतिथि लिएर उपस्थित भएको छु। यति बेला विश्व कोरोना महामारीबाट ग्रसित छ र यसैबीच कोरोनाले देश यति बेला सङ्कटको घडीमा लडिरहेको अवस्थामा नेपाली राजनीतिमा पनि एउटा तरलता छाएको छ र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार यति बेला अल्पमतमा परिरहेको अवस्थामा हामी समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि समाजसेवी त्यस्तै गरी सङ्घीय लिम्बुवान पार्टी नेपालका नेपाली राजनीतिमा फेरि एकपटक एउटा सङ्कटको स्थिति सृजना भएको छ, यानि कि चाहिँ नेकपाभित्रको विवादले उत्कर्षको रूप लिइराख्दाखेरि आज भोलि नै सरकार गिर्ने पो हो कि भन्ने खालका विश्लेषणहरू तपाईँको केन्द्रीय स्तरमा चलिरहेको छ।
धन्यवाद।
कि साँच्चीकै केपी ओली नेतृत्वको सरकार ढल्दैछ त?
अब यो परिस्थिति तत्कालीन अहिले यो कोरोना भाइरसको बारेमा विश्वमै चिन्तित भइरहेको बेला यो दुई तिहाई मतको सरकार नेपाल कम्युनिस्टको प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा रहेको सरकारको चलखेल र अहिलेको रिपोर्टिङ र उहाँहरूको पार्टीको चलखेल हेर्दा यो सरकारको यो एउटा नेपाली कहानी छ, उम्लेपछि पोखिन्छ अरे। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामी पनि सरकारहरूसँग सानो पार्टीसँगै लिम्बुवान पार्टीको नेतृत्वमा पहिचानको बारेमा हामीहरूले धेरैचोटि सरकारहरूसँग वार्ता, यो 1 नम्बर प्रदेशको नाम के रहनुपर्छ भन्दा वार्ता टोलीमा बसेर छलफल गरिरहँदा अहिले यो समयमा उहाँहरूको राम्रोसँग दुई तिहाई मत आइरहँदा उहाँहरूको चलखेल हेर्दा सानो सानो गाउँ स्तरदेखि पनि नेपाल कम्युनिस्टभन्दा बाहिरको मान्छेले कुनै योजना तर्जमामा या उपभोक्ता समितिमा, उपभोक्ता समिति भनेको के हो?
त्यहाँको जनताले त्यो कामकाजलाई कसरी पारदर्शी गर्न सक्छ, प्राविधिकको रिपोर्टिङ इस्टिमेट अनुसार त्यहाँ जनताले विश्वासले गरेको जनतालाई दिनुपर्नेमा पोलिटिकल सिस्टमले हाम्रो पार्टीले भएन भने त्यो कार्यक्रमलाई नै ब्यान हुनुपर्छ या केही समय रोक्नुपर्छ भन्ने खालको पोलिसी स्थानीय तह गाउँ लेभलसम्मै आएको हुनाले केन्द्र सरकारको नेतृत्व नै माथि त्यो त्यही छ र तल त्यस्तो भइरहेको देख्दा यो सरकारको अति जटिल र गिर्ने अवस्था सङ्घीय लिम्बन पार्टीबाट चाहिँ अलिकति यसलाई विश्वास गरिरहेको छैन र अन्तिम चरणमा हाम्रो केपी ओली सरकारको सरकार ढल्ने अवस्था मैले देख्दैछु।
भनेपछि अबको केपी ओलीको विकल्पमा देशलाई नेतृत्व गर्ने यानि कि अबको भावी प्रधानमन्त्री को हुँदैछन् त, यो पनि खुलाइदिनुहोस् न नेताजी।
नेपालको इतिहास हेर्दा रातारात परिवर्तन भएको देखिन्छ। हामीले पहिचान गरेको नेपाललाई कसरी संरक्षण गर्नुपर्छ, नेपाली जनतालाई कसरी बचाउनुपर्छ भन्ने नेतृत्व नेताहरूलाई सधैँ समयमा अझेल पारेको देखिन्छ। अब केपी ओलीजीले प्रधानमन्त्रीज्यूले चाहिँ ल्याउनु भयो माधवजीलाई प्रधानमन्त्रीको प्रस्ताव,
वामदेव गौतमज्यूलाई।
वामदेव गौतमजीलाई प्रधानमन्त्रीको प्रस्ताव, माधवजीलाई चाहिँ तेस्रा अध्यक्षको प्रस्ताव ल्याउनु भयो। अब यो हुनु सक्दैन कि भनौँ भने माधवजीलाई नै पहिले चुनावमा हारेको उहाँलाई लिएर चाहिँ प्रधानमन्त्री बनाउनु भयो। अहिले वामदेव गौतमजी पनि त चुनाव हार्नुभएको नि त, उसलाई ल्याउने शीर्षक त कतैबाट देखिँदैन। तर मैले अघि भनिसकेको छु, यो नेपालमा दुई चारजना नेतृत्व साथीहरूले चलाइरहेको छ।
भनेपछि अबको प्रधानमन्त्री वामदेव गौतम बन्ने लगभग पक्का हो या चाहिँ नै प्रचण्ड बाबु प्रधानमन्त्री बन्छन्, यो दुविधा जनतामा कायमै छ।
अब यसमा प्रचण्ड बाबुको खेल उसलाई पनि एउटा समस्या छ र अहिलेको जुवारी भनेको उहाँहरूको पहिले मैले बुझे अनुसारले, सेन्टरमा बुझे अनुसारले केपी ओलीजी र झलनाथ खनालजी हाम्रो माधवजीको चाहिँ उहाँहरूको तर्कहरू, पार्टीभित्रको विवादहरू मैले न्युजमा हेरिरहँदा उहाँहरूको एउटा असन्तुष्टि जस्तो। अब प्रधानमन्त्री हाम्रो केपी ओलीजीले भन्नुभयो यो सामान्य हो, पार्टीको पोलिटिकल कुरामा यस्तो आउँछ पनि जान्छ पनि भन्नुभयो। तर मैले हेर्दा मैले विपक्षको प्रधानमन्त्री भए तापनि पार्टी अध्यक्ष भए पनि राष्ट्रको नेतृत्वलाई मैले मान्नै पर्छ। तर त्यति साह्रो गिराएर बोल्नुहुन्थेन उहाँले। भागबण्डको कुरा गर्यो, एउटा पसलमा बसेर खाजा पानी खाएर छलफल गरे जस्तो कुरा गर्नुभयो। माधवजी र झलनाथजीको यस्तो कुरा चल्दै गर्छ भनेर चाहिँ खिल्ली उडाउनु भयो। अध्यक्ष र प्रधानमन्त्री त उहाँभन्दा पहिले सिनियरिटीमा मैले देखेँ जस्तो लाग्छ। किन हामीले पनि राजनीति पृष्ठभूमिमा हेर्दा, हामीले पनि नेपालको राजनीति हेर्दा सिस्टमलाई मान्ने हो भने ठिक छ, पोलिसीमा तलमाथि हुन्छ, तर पहिले प्रजा उगार्ने त उहाँहरू हो नि त। केपी ओलीजी भन्दा माधवजी झलनाथजी अगाडि नै हो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कहाँ चाहिँ नि बाटो बिराउनु भयो र अहिलेको यो नियति उहाँले भोग्दै हुनुहुन्छ?
मेरो उसलाई हेराइले भने जहाँ पार्टीमा उहाँले पार्टीको सिनियरलाई बाइपास गर्नु नै उहाँलाई एउटा दुर्दशा हो। या त उहाँ आफैले चल्नुहुँदैछ या त कुनै बाहिर रहेको उसबाट चल्नुहुँदैछ। नेपाललाई चलाउनुको लागि रहले चलाउँदा चल्नु हुँदैन, जनतालाई बचाउनुको लागि रहले चलाउँदा चल्नु हुँदैन, आफूले जिम्मेवारी लिएर चलाउनु पर्छ। तर त्यो कुराहरूमा मेरो बाहिरको विश्लेषणले हेर्दा उहाँ मैले त जहाँ कि उहाँको एउटा जिम्मेवारी पार्टीको साथीहरूलाई नै एउटा सामान्य एउटा खेलौनाको रूपमा प्रयोग गर्नुभयो, त्यो नै उहाँलाई ठुलो दुर्भाग्य हो।
भनेपछि अब नेपालको राजनीति कतातिर ढल्किँदैछ नेताजीहरूलाई चाहिँ दारा नचपाइकन टु the point बताइदिनु होला जनतालाई।
अहिलेको राजनीति, तत्कालीनको राजनीति म आफू घरमा बसेर डिस्कसन गरिरहँदा र हामीलाई समयमा पार्टीलाई पनि उम्मेदवारी हामीले सङ्घीय मत पार्टीलाई चाहिँ राष्ट्रिय पार्टीहरूले फेसोल हालेर हामीलाई अगाडि बढ्नु नदिइरहँदा र म घरमै बसेर आफ्नो पार्टीको र आम नेपालीहरूको चिन्तन गर्दा यो ठुलो पार्टीहरूको शक्ति पनि केही समय मात्रै हो। अब यो आउँछ यो जान्छ भन्ने विश्लेषण पनि गर्न सकिने अवस्था देखिँदैन। जस्तो अहिले कोरोना भाइरस कसरी आयो त, कसले केही विश्लेषण गर्न सकेको छ? र यो ठुलो पार्टीले खोकेर यहाँ केही हुनेवाला छ? भोलि जुन पनि आउन सक्छ, त्यो परिस्थिति पनि देखिन्छ। अहिलेको परिस्थिति र अहिलेको राष्ट्रिय पार्टीहरूको चलखेल र बहुमत दुई तिहाई मतको सरकारहरूको हरकत हेर्दा अहिले प्रधानमन्त्री केपी ओलीजीको सरकारमा कतिवटा कुराहरूमा चाहिँ गिन्तीमा किन लाने त? साराले टिप्पणी गरेको छ, उहाँले उठाइरहेको कुराहरू कुनै पनि अगाडि बढ्नु दिइरहेको छैन। किन? त हामीले पनि सोचेको थियौँ नेपालमा केही बन्नुपर्छ, कमसेकम 5-10 वर्ष एउटा पार्टीले राम्रोसँग सञ्चालन एउटा नेपाललाई एउटा दिशामा लानुपर्छ भनेर आशा गरेको थियौँ। तर त्यसको विपरीत त 2-2.5 वर्षै नपुगी पार्टीभित्रै यत्रो ठुलो कुराहरू उठिरहने, पार्टीभित्रै उहाँहरूको मत नमिल्ने, त कसले बाधा गरेको छ?
भनेपछि अब नेकपा फुट्दैछ यो भन्न सक्छौँ हामी अहिलेको अवस्थामा।
यो अवस्थामा मैले त आजभन्दा 5-6 महिना अगाडि नै पार्टी नेकपा पार्टीहरू फुट्छ भन्ने त मैले हेरिसकेको थिएँ। तर 5-6 महिना पछाडि लगभग यो मेरो दृष्टिकोणले मेरो सोचाइले हो भने मैले अघि भनिसकेँ, प्रधानमन्त्री केपी ओलीजीले जहाँ आफ्नो पार्टीलाई चिरायो त्यहाँ नै उहाँलाई दुर्दशा छ, उहाँ यो पार्टी फुट्छ,
भनेपछि यो पक्कापक्की छ, ठोकुवा हो।
यो कन्फर्म हो।
जस्तो अहिलेको अवस्थामा हामीसँग 2/3 सरकार छ, इतिहासकै बलियो सरकार, यानि कि चाहिँ जनताले 2/3 मत दिएर जिताएको सरकार, जसले चाहिँ एकपछि अर्को गर्दै विभिन्न काण्डहरूमा फसेपछि सरकार पनि सङ्कटमा पर्यो। त्यसपछि अहिलेको स्थितिमा कतिपयले विश्लेषण गरिरहेको छ देशमा फेरि राजतन्त्र फर्किँदैछ है भनेर कतिपय चाहिँ राजनीतिक विश्लेषणहरूले विश्लेषण गरिरहेको हामी देख्न सक्छौँ। यो कतिको चाहिँ नि अहिलेको अवस्थामा देशमा राजा फर्किनु कतिको चाहिँ सहज छ त अहिले, या फर्किन्छन् या फर्किँदैन, के छ तपाईँको मान्यता यसमा?
अब यस बारेमा चाहिँ म राजतन्त्रलाई अहिले नै तुरुन्तै फिर्ता हुन्छ भन्ने म त्यसमा आत्मविश्वास दिन सक्दिनँ। यदि जनताले चाहेको छ र जनताको काम गरेर आयो, नेपाली जनताको काम गरेर आयो भने त्यो भोलि हुने कुरा के हो म त्यो अहिले म महामारी भन्नु सक्दिनँ। तर यही ठुलो पार्टीहरू दुई तिहाई मतको पार्टीको साथीहरू ठुल्ठुलो पार्टीहरूको चलखेलको हैसियतले हो भने त तपाईँ हामीले चाहेर भएन नि त, जनताले स्वीकार्यो भने त जनताको नेतृत्व रहेछ नि त। किन केपी ओलीजी आफैमा आफै धरफरिँदैछ त? दुई तिहाई मत आएर आफ्नो सरकार चलाइरहँदा आफ्नो पार्टीलाई पनि आफ्नो ठाउँमा राख्नु सकेन भने लगभग लगभग तपाईँको 3 करोड जनतालाई चित्त बुझाएर ल्याउनु सकेन भने राजतन्त्र तपाईँ हामीले ल्याउँदा आउने हो त? जनताको काम गर्यो, जनतामाथि भिजाएर आयो भने तपाईँ हामीले रोकथाम गर्न सक्छौँ त? त्यसो हुनाले यत्रो ठुलो एक्सर्साइज गरेर जनताहरूले राजतन्त्रको विरुद्धमा नेपाली जनताहरूले यही अहिलेको सत्तामा बस्ने साथीहरूले बन्दुक बोकाएर जनजाति आदिवासीलाई 90% चाहिँ तपाईँको विधवा विधि बनाएर आज सत्तामा पुगेको साथीहरूले चलखेल यस्तो गर्छ भने भोलि राजतन्त्र आउँदैन भन्नु सकिँदैन। तर राजतन्त्र आउँदा परिवर्तनशील भएर आउनु पर्यो, जनताको हितमा काम गर्नु पर्यो, नेपाली जनतालाई 90% मन जितेर काम गर्न सक्ने क्षमता विचार लिएर आयो भने तपाईँ हामीले रोक्दा रोक्नु सकिँदैन।
जस्तो अब नेताजी तपाईँलाई मेरो अन्तिम प्रश्न, कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। हिजोको दिनमा तपाईँहरू लगभग चाहिँ नि देशमा पहिचान सहितको सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गर्नुभएको छ, अहिले पनि तपाईँहरूले आन्दोलन गरि नै राख्नु भएको छ, संविधानलाई बहिष्कार गर्नुभएको छ, विभिन्न कुराहरू छ त्यसमा। तर देशमा पहिचान सहितको सङ्घीयता चाहिँ किन प्राप्त भएन जनतालाई? कसले खेलोमेलो गर्यो, यो विरुद्ध या तपाईँहरू विरुद्ध? यो पनि खुलाइदिनुहोस् आजको दिन।
अब यो संविधान जुन यो अहिले चलखेल गर्यो, राष्ट्रिय ठुलो पार्टीहरू हिजो जनजाति आदिवासीको मुद्दा लिएर सङ्घीयता पहिचानको कुरा लिएर हाम्रो प्रचण्ड बाबु दुईचोटि प्रधानमन्त्री भइसकेका उहाँले चाहिँ यो लास्ट स्थानीय चुनाव, संसदीय संविधान चुनावको समय 6 महिना अगाडि चाहिँ यो कुराहरू कार्यान्वयन भएन भने म फेरि पुरानो बाटोमा फिर्किन्छु भनेर चाहिँ सङ्घीय लिम्बन पार्टी केन्द्रीय उपाध्यक्ष मचिन्द्र बेगा म आफू स्वयं 5 तर्फी दिनमा मेरो अध्यक्षतामा उहाँले भाषण गर्नुभयो। तर उहाँले 15 दिन 22 दिन पछाडि गएर उहाँले चाहिँ ट्याग छोडेर सरकारमा जानुभयो। यो आज कसले रोकेको छ भने 4जना 5जना नेतृत्व साथीहरूले रोकेको छन्। प्रधानमन्त्री अहिले जसले प्रधानमन्त्री गर्नुहुँदैछ, जसले नेतृत्व गर्नुहुँदैछ, यो पहिचानको विरुद्धमा उहाँहरू जानुभएको छ। आज सीमित 2जना दलितलाई नेतृत्व दिएर, 1जना जनजातिलाई नेतृत्व दिएर यहाँ सङ्घीयता पहिचान प्राप्त हुन्छ। सानोतिनो संविधान लेख्नेखेरिमा सानोतिनो पार्टीलाई फैसला र उम्मेदवारै हुनु नदिएपछि कसले लेख्ने त? लेख्ने त उहाँहरू नै हुन्। अलिक चर्को कुरा गऱ्यो भने चाहिँ डिप्लो भनेर मुद्दा हाल्ने, डिप्लो भनेर सेना प्रहरी खटाउने उहाँहरू भने आज सङ्घीयता पहिचान कसले हटाए त? कसको कारणले भनेपछि आज जसले सरकार चलाउँदैछ उहाँहरूले नै हाम्रो पहिचानको अस्तित्व हराउने, सङ्घीयताको अस्तित्व हराउने काम उहाँले नै गर्नुभएको छ।
भनेपछि साँच्चीकै प्रचण्ड बाबुले तपाईँहरूलाई धोका दिनै भएको हो त अहिलेको अवस्थामा? के भन्नु छ प्रचण्ड बाबुलाई? उहाँले पनि हेर्नुहुन्छ होला हाम्रो अन्तबाट।
उहाँले धोका दिनुभएको मैले भनेको छु। कुमार लिङ्गदेन चाहिँ हाम्रो सङ्घीय लिम्बान हाम्रो भेडेतारमा चाहिँ 1971मा 2071 साल धनकुटामा हाम्रो सम्झौता भएर उहाँलाई चाहिँ अध्यक्ष बनाइरहँदा, 5वटा पार्टीको अध्यक्ष भइरहँदा यहाँ यङ हाम्रो लिम्बानको कुमारजीले खुट्टा कमाउनु हुँदैन, अब हामी यसको चाहिँ एउटा नेतृत्व गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। मैले भरे जब म अध्यक्ष भएर त्यसको उस विघटन उसको उ गर्नेखेरिमा मैले भने प्रचण्ड बाबुले चाहिँ धोका दिनु भएन, खुट्टा कमाउनु भएन भनेर मैले भनिरहेको थिएँ। त्यो उहाँले सुन्नु जस्तो गर्नु भएन। त्यहाँ अहिलेको गृहमन्त्रीहरू कुन चाहिँ आउनुभएको थिएन त हाम्रो पाथरमा त्यो कार्यक्रममा? त्यो बेला मैले आफूले भनेको छु, जतिखेर हाम्रो कुमारजीलाई भन्नुभयो, हाम्रो युवा नेता कुमारजीले चाहिँ कुमार खुट्टा कमाउनु भएन भन्दा मैले हामी खुट्टा कमाउने होला छैन लिम्बानले, तर हाम्रो भूपू प्रधानमन्त्री बाबुराम प्रचण्डजीले चाहिँ खुट्टा कमाउनु भएन भनेर मैले कुरा उठाइरहँदा 20-22 दिन नकाटी उहाँ सरकारमा जानुभयो। यस्तो धोकाबाजी, यहाँभन्दा ठुलो धोकाबाजी के छ त?
हजुर, भनेपछि अब तपाईँहरूको पहिचान सहितको सङ्घीयताको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? हामी अन्त्यमा छौँ है।
यो हामीले कदम चालिरहेको छौँ। हामी यसलाई विश्वव्यापी जनजाति आदिवासीको र नेपालमा बसेको जनजाति आदिवासी मात्रै नभएर सत्तामा पीडक जातिहरू, विभिन्न जात जातिहरू, सरकार पक्षमा नरहेका अल्पजाति सरकारबाट विहीन भएका साथीहरू लगायत बसेर हामी सशक्त अगाडि कार्यक्रम जाने भन्ने पक्षमा हामी यो कोरोना भाइरसको कारणले हामी त्योभन्दा अगाडि नै यसलाई हामी एकचोटि विभिन्न जात जाति आदिवासीहरू, राष्ट्रिय आदिवासीहरूसँग बसेर छलफल बहस गरेर अगाडि बढ्ने भन्ने हाम्रो पूर्व तयारी रहँदा रहँदै यो अहिले कोरोना भाइरसको कारणले गर्दा सबसे पहिले त मानव बच्नु पर्यो। मानव बचेपछि त्यसको व्यवस्थापन हुन्छ र यसको समस्या नेपालमा मात्रै नभएर राष्ट्रव्यापी चाहिँ बढिरहँदा हामी अहिले चाहिँ अलिकति बेग रहेको छौँ र हामी यसको लागि पूर्व तयारी रहेर हामी फेरि यसको कार्यान्वयनमा जाने पक्षमा हाम्रो छलफल बहस, आन्तरिक छलफलहरू हाम्रो उसबाट भइरहेको छ।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।